दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको ट्विटर दुरुपयोग अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा। नरेन्द्र रावलले जिते पहिलो म्याराथनमै उपाधि, कान्छीमाया कोजुको ह्याट्रिक। हुम्लाको सिमीकोट यसै वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने, 2 दशकसम्म अल्पत्र काम अहिले धमाधम। काठमाडौँको सडकमा बस्नेहरूको धमाधम उद्धार, 4 रातमा 215 जना व्यक्तिको उद्धार। र पछिल्लो 6 वर्षमा 388 नेपाली विदेशमा बेपत्ता, सबैभन्दा बढी मलेसियामा। वैदेशिक रोजगार केहीको रहर भए पनि धेरैको बाध्यता बन्दै आएको छ। परिवारको जीवनस्तर सुधारका लागि विदेश पुगेका कतिपय नेपालीहरू विभिन्न परिबन्धनमा परेर बेपत्ता हुने गरेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
वैदेशिक रोजगारीमा गएका मध्ये मलेसिया पुगेका नेपाली परिवारको सम्पर्कबाट टाढा हुने गरेको एक अध्ययनले देखाएको छ। आप्रवासी कामदारको हक अधिकारको क्षेत्रमा क्रियाशील प्रवासी नेपाली समन्वय समितिमा पछिल्लो 6 वर्षको अवधिमा परेको उजुरी अनुसार वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा पुगेका मध्ये 200 नेपाली परिवारको सम्पर्क बाहिर छन्। साउदी अरेबियाबाट 67, कुवेतबाट 46, संयुक्त अरब इमिरेट्सबाट 32, कतारबाट 22 र अन्य मुलुक पुगेका 30 नेपाली परिवारको सम्पर्कमा छैनन्। वैदेशिक रोजगारीको क्रममा विभिन्न मुद्दामा जेल पर्नु, प्रेम सम्बन्ध, पारिवारिक मनमुटाव, रोजगारीकै क्रममा विदेशमा मृत्यु हुनु, दुर्घटनामा पर्नु, घरेलु कामदारको हकमा रोजगारदाताले बन्दी बनाउनु, व्यक्तिगत चाहना लगायत कारणबाट विदेशिएका नेपाली परिवारको सम्पर्कमा नआएका पीएनसीसीका कार्यक्रम संयोजक शान्ति सिंहले बताइन्। पछिल्लो 6 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएर परिवारको सम्पर्क बाहिर पुगेका 388 व्यक्तिका परिवारले खोजी गरिदिन पीएनसीसीलाई आग्रह गरेका छन्। सबैभन्दा बढी नवलपरासीबाट वैदेशिक रोजगारीमा गएका 84 आप्रवासी कामदार परिवारको सम्पर्क बाहिर रहेका छन्। त्यस्तै कैलालीबाट 22, धनुषाबाट 21, धादिङ र सिन्धुपाल्चोकबाट 20-20, सर्लाहीबाट 19, उदयपुरबाट 15, सुनसरीबाट 14, सप्तरी र नुवाकोटबाट 13-13 तथा अन्य जिल्लाका 147 नेपाली परिवारको सम्पर्क बाहिर रहेका छन्।
महानगरपालिकाले राजधानी काठमाडौँलाई सडक मानवमुक्त घोषणा गरेको छ। यसको कार्यान्वयन गर्ने क्रममा महानगरले सडकमा रहेका सर्वसाधारणहरूलाई उद्धार गरिरहेको छ। हेर्नुहोस् यो पूरा समाचार।
काठमाडौँ महानगरपालिकाले 4 रातमा सडक किनारामै सुत्ने 215 जना व्यक्तिलाई उद्धार गरेको छ। महानगरपालिकाले आफ्नो 25औं वार्षिकोत्सवका अवसरमा गत मङ्सिर 29 गतेदेखि पुस 2 गतेसम्म उद्धार अभियान चलाएको थियो। अभियान सुरु भएको पहिलो दिन 7 महिला, 34 पुरुष र 1 बालक गरी 42 जनाको उद्धार भएको थियो भने दोस्रो दिन 10 महिला, 45 पुरुष, 1 बालक र 1 बालिका गरी 57 जनालाई उद्धार गरिएको थियो। यही पुस 1 गते 11 महिला, 37 पुरुष र 1 बालक गरी 49 र पुस 2 गते 3 महिला, 64 पुरुष गरी 67 जनालाई रातको समयमा काठमाडौँका विभिन्न सडक किनाराबाट उद्धार गरिएको थियो। बेसहारा, अभिभावकहीन, सडक आश्रित मानवमुक्त महाअभियान घोषणा मूल व्यवस्थापन समितिको बैठकमा मानव सेवा आश्रमका प्रदेश नम्बर 3 का इन्चार्ज सुमन बर्तौलाले उद्धार गरिएका मध्ये 119 पुरुष, 14 महिला, 1 बालक र 1 बालिकालाई मनोसामाजिक परामर्शपछि घर पठाइएको बताए। उद्धार गरिएका मध्ये पहिचान गरिएका 15 जनालाई मानव सेवा आश्रममा लगिएको छ। त्यस्तै 9 जनाको अस्पतालमा राखेर उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले व्यक्तिको बस्न र बाँच्न पाउने नैसर्गिक अधिकारको सम्मान गर्दै उद्धार कार्य सुरु गरिएको जानकारी गराउँदै व्यक्तिको उद्धार पूर्वको अवस्थालाई तस्बिर र भिडियोसहित कागजातमा व्यवस्थित अभिलेख बनाउन निर्देशन दिएका छन्।
2 वर्षसम्म अलपत्र परेको कर्णाली कोरिडोर निर्माणको कामले तीव्रता पाएको छ।
सेनाले निर्माण कार्यलाई तीव्रता दिएसँगै हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। हेर्नुहोस् यो पूरा समाचार। हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। नेपाली सेनाले कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लाहसम्मको 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न हुने भएपछि सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिने निश्चित भएको हो। सल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटर सडकको निर्माण भने निजी क्षेत्रले गरिरहेको छ। नेपाली सेनाका सेनानी मिलन कार्कीले सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी दिए।
अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ।
2 दशकसम्म अल्पत्र परेको कर्णाली कोरिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि यो सडक खण्डले तीव्रता पाएको हो। 2056 सालमा शिलान्यास गरिएको यस करिडोरको निर्माण 2066 सालसम्म सडक विभाग आफैले गर्ने तयारी गरिरहेको थियो। तर कालीकोट र हुम्लाको अधिकांश भागमा ठूल्ठूला चट्टान र पहराका कारण 2071 चैत्र 9मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो।
हिल्सा सिमीकोट सडक आयोजनाले गोप्य र कसैसँग समन्वय नै नगरी तयार गरेको डिपिआर पर्ने स्याम्नेदेखि चिसामूलसम्मको जग्गा पनि यसै वडा नम्बर 5कै बासिन्दाहरूको पर्छ।
कर्णाली कोरिडोरको निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरूमा खुसीसँगै चिन्ता पनि छ। कतिपय ठाउँका बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतका चिन्ता स्थानीयको छ। सिमीकोट गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष कृष्णबहादुर बोहराले हिल्सा सिमीकोट सडक खण्ड अन्तर्गत सडक विभागले कसैसँग समन्वय नगरी डिपिआर तयार गरेको र स्थानीयको खेतीयोग्य जमिन बस्ती समेत मासिने भएकाले आफूहरू समस्यामा परेको बताए।
पिलु चौरबाट आर्मीले कवाडीसम्म असाध्यै राम्रो रोड बनाएको छ हैन। अनि त्यसपछि चाहिँ जुन आर्मीले चाहिँ यो चट्टान फोड्ने काममा आर्मीको असाध्यै राम्रो चाहिँ काम भइरहेछ हैन।
विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले भने त्यस क्षेत्रको समस्या पहिचान गरी समाधान गर्नका लागि कर्णाली कोरिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको बताइन्।
म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनाहदेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। पहिलो पटक सहभागी प्रतिस्पर्धीले नै उपाधि जित्यो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर एक नेपाली खेलाडीले आज सबैलाई चकित पार्दै उपाधि हात पारेका छन्। हेर्नुहोस् यो पूरा समाचार। काठमाडौँ म्याराथनको उपाधि पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका नरेन्द्र रावल र महिलातर्फ एपीएफकी कान्छीमाया कोजुले जितेका छन्। शनिबार भएको 13औं संस्करणको काठमाडौँ म्याराथनमा आर्मीका नरेन्द्रले निर्धारित दूरी 2 घण्टा 33 मिनेट 10 सेकेन्डमा पूरा गरेका हुन्। कोजुले 2 घण्टा 57 मिनेट 27 सेकेन्डमा पूरा गरे। म्याराथनको उपाधि जितेपछि रावलले आफ्नो पहिलो म्याराथन भएको पहिलो पटक नै उपाधि जित्दा खुसी लागेको बताए।
थाहा नै थिएन कसरी दौड्नुपर्छ भन्ने। अब पहिलो म्याराथन हो, अब मैले जुत्ता पनि राम्रो थिएन, अब जुत्ता नि अरूको 13-14 हजारको जुत्ता हुन्छ, मेरो त त्यही 3000को जुत्ता लगाएर कुदेको, अब कस्तो हुन्छ अनुभव पहिलो नयाँ हुनाले।
त्यस्तै एपीएफकी कोजुले काठमाडौँ म्याराथनमा ह्याट्रिक गरेकी छिन्। उनले आफ्नो होम ग्राउन्ड भएकाले केही सजिलो भए पनि रुटमा अलमल भएको गुनासो गरिन्।
आफ्नो एरियामा गएपछि हैन अलिकति फास्ट हुन्छ रनिङहरू, त्यो भएर चाहिँ अलि ठिकै राम्रो भयो। तर यसपालिको रुट चाहिँ अलिकति कन्फ्युज नै थियो हामी, किनभने गएको साल र पहिलाको 2 वर्षको साल भन्दा यसपालि चाहिँ एकदमै डिफ्रेन्ट।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको म्याराथनमा आर्मीकै वेदबहादुर सुनार द्वितीय भएका छन्। आर्मीकै ज्ञानप्रसाद भट्टराई 2 घण्टा 34 मिनेट 45 सेकेन्डको समयसहित तेस्रो भएका छन्। महिलातर्फ आर्मी क्लबकी सरिता बासी दोस्रो भइन् भने निर्जला ताम्राकार 3 घण्टा 45 मिनेट 47 सेकेन्डमा दूरी पार गर्दै तेस्री भइन्।
म्याराथन त्रिपुरेश्वरबाट सुरु भएर थापाथली हुँदै Kupondole, Patan gate, Chakupat, UN park, Shankhamul, Baneshwar, Tinkune हुँदै कोटेश्वर चोक घुमेर एयरपोर्ट, गौशाला, पशुपति, रातोपुल, नक्साल, भाटभटेनी, बालुवाटार, लैनचौर, नारायणहिटी, दरबार मार्ग, घण्टाघर, भद्रकाली र शहीद गेट हुँदै त्रिपुरेश्वर रङ्गशालामा पुगेर सकिएको थियो। म्याराथन विजेताले 50,000, दोस्रोले 20,000 र तेस्रोले 15,000 प्राप्त गरेका छन्। यसैगरी हाफ म्याराथनतर्फ आर्मीकै राजन रोकाया विजयी भएका छन्। त्यसैगरी म्याराथनमा आर्मीकै हरिकुमार रिमाल र रामजी बस्नेत तेस्रो भए। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको ट्वीट विवादित बनेको छ। प्रधानमन्त्री ओलीको आधिकारिक आइडीबाट भारतीय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीले नागरिकता विधेयकका सम्बन्धमा सार्वजनिक गरेको एक भिडियो सन्देश रिट्वीट भएपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा भएको हो। हेर्नुहोस् यो पूरा समाचार।
हिजो आज सामाजिक सञ्जालमा भिआइपीहरूको उपस्थिति बढ्दो छ। नेपालमा पनि राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत अन्य नेता तथा मन्त्रीहरू सामाजिक सञ्जालमा अपडेट हुने गरेका छन्। तर सामाजिक सञ्जालको सही सदुपयोग नहुँदा र सुरक्षामा ध्यान नदिँदा उच्च पदस्थ व्यक्तिहरू विवादमा तानिने गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विट विवादित बनेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्रीको ट्विटर अरूले खोलेर रिट्विट भएको हो। प्रधानमन्त्रीले रिट्विट नगरेको तथा अरूले प्रधानमन्त्रीको ट्विटरको पासवर्डको दुरुपयोग गरेको हो। उनले भने, प्रधानमन्त्रीज्यूको ट्विटर ह्याक नभएको तर अरू कसैले चलाइरहेको पाइएकाले अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री ओलीको ट्विटरमा हाल 5,11,000 फलोवर छन्। प्रधानमन्त्री ओलीले गरेको यो ट्विटलाई भारतीय सञ्चार माध्यमहरूले रिट्विटका आधारमा समाचार बनाएका हुन्। प्रधानमन्त्री ओलीको आधिकारिक आइडीबाट भारतीय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीले नागरिकता विधेयकका सम्बन्धमा सार्वजनिक गरेको एक भिडियो सन्देश रिट्विट भएपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यसले चर्चा पाएको हो। सोनिया गान्धीले आफ्नो ट्विटमा भाजपा सरकारले जनताको आवाज सुन्नुपर्ने र आफ्नो अधिकारका लागि गरेको सङ्घर्षमा उत्रिएका जनतालाई काङ्ग्रेस पार्टीको साथ रहेको उल्लेख गरेकी थिइन्। यतिबेला नागरिकता ऐन संशोधनले भारत आन्दोलित छ। आन्दोलनकै कारण भारतमा 14 जना नागरिकको ज्यान गइसकेको छ भने आन्दोलन अझै रोकिएको छैन। नागरिक गिरफ्तारीको क्रम जारी छ। तोडफोड र हिंसात्मक घटना पनि उत्तिकै बढेका छन्। यो भारतको आन्तरिक विषय हो, तर यसले अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान खिचिरहेको छ। यही विषयलाई लिएर भारतीय काङ्ग्रेसका नेत्री सोनिया गान्धीले भिडियो अपलोड गरेकी थिइन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।